एउटा मिस्टेक गरिहालेछन् त्यहाँ लेखे, एउटा मिस्टेक भएकै रहेछ। काटी निकाल्नु सुतिसक्यो। उता मिला पहिला त्यो बाङ्गो हेर त कहाँ छिरे। यता अलि यता अलि यता क्या भोटे
ठोकिदिइहाल नि यहाँ।
ल ल अब आयो।
छैटौँ संस्करणको टाइगरकप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित महिला तथा पुरुष भलिबल प्रतियोगिताको लागि मैदान बनाउने काम र अस्थायी प्यारापेट जोड्ने काम भइरहेको छ र करिब करिब 70-80% यो काम सम्पन्न भएको देख्न सक्छौँ। मैदानको काम, म्याट बिछ्याउने काम पनि अहिले चलिरहेको छ र बिचको म्याट बिछ्याउन सम्पन्न भइसकेपछि छेउमा कार्पेट राखिएको छ र यो मुख्य कोर्ट मैदानको काम भइरहेको छ भने अस्थायी प्यारापेट पनि निर्माण गरिँदैछ। यसपटक टाइगर ग्रुप अफ पोखरा नेपालले आयोजना गर्ने छैटौँ संस्करणको यो प्रतियोगितामा प्यारापिटलाई पनि केही पर धकेलिएको छ भने त्यसको उचाइ पनि बढाइएको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा अहिले तपाईँले जुन देखिरहनु भएको छ प्यारापिट 3 लेभलको, यो 3वटा लेभलको प्यारापिट यसपटक थप गरिएको हो। राष्ट्रिय खेलकुद परिषद राखेपको 10 लाख रुपैयाँ बजेटमा यसपटक यो प्यारापिट थप गरिएको छ। यहाँ करिब 750 सम्मको दर्शक अट्ने भन्ने अनुमान गरिएको छ। सँगसँगै अस्थायी प्यारापिट समेत निर्माण गरिएको छ। यसपटक दर्शक क्षमता वृद्धि गर्ने लक्ष्यका साथ यसरी प्यारापिटलाई पनि बढाइएको छ। त्यसअघि यो स्थानसम्म मात्रै पूर्वतर्फ दर्शकहरू बस्ने प्यारापिट रहेको थियो भने यसपटक माथिल्लो रोमा समेत थप गरिएको छ। यसले गर्दा दर्शक क्षमता बढ्नेछ र बढाइएको छ।
गतिमै छ र हाम्रो सबैभन्दा सहभागी हुने टिमहरूको विषय थियो। हामीले जस्तो पहिले 7-7वटा टिम बनाएको थियौँ, तथापि पनि अहिले हामीहरू बिचमा 6-6वटा टिम, महिलाको 6वटा र पुरुषको 6वटा टिम फाइनल भइसकेको छ। अहिले पनि पछिल्लो समयमा चाहिँ हामी त्यो टुर्नामेन्टमा चाहिँ सहभागी नजर्ने भयो र हिजो मात्रै हाम्रो नेपाल भलिबल सङ्घको अध्यक्ष पोखरा हुनुहुन्थ्यो र उहाँहरूसहित हामीले बस्यौँ र 6-6वटा टिमलाई अब फाइनल र अब 6वटा 12वटा टिमको बिचमा हामीले 14वटा विभिन्न उपसमितिहरू बनाएका छौँ प्रतियोगितालाई व्यवस्थित गर्नको लागि। त्यसले गर्दा आफ्नो समितिहरूले तीव्र गतिमै काम गरिरहेका छन्।
र विशेष त अब हामी यो खेल मैदान र दर्शकको लागि व्यवस्थित गर्ने अस्थायी प्याराफिटहरू निर्माण सुरु भइसकेको छ र यो आठौँ सृजना कप अहिले सामुदायिक विद्यालयको भलिबल प्रतियोगिता आज समापन हुन्छ र हामी भोलिदेखि खेल मैदानलाई चाहिँ व्यवस्थित गरेर काम गर्छौँ। र यहाँलाई जानकारी रहोस्, मालदिप्सको टिम चाहिँ जनवरी 18मा नेपाल आइपुग्नेछ र सम्भवतः हामी जनवरी 18मै पोखरा ल्याउँछौँ भने 19 गतेबाट उहाँहरूको चाहिँ नियमित ट्रेनिङ गर्नुहुन्छ। त्यसले गर्दा पनि हामी अलिकति त्यो खेल मैदानलाई चाँडो बनाउने तयारीमा छौँ र सम्बन्धित उपसमितिहरूले आफ्नो तर्फबाट कामहरू गरिराख्नु भएको छ र हामी बढीभन्दा बढी यो प्रतियोगितालाई व्यवस्थित गर्ने काम गरेको छ भने अर्को चाहिँ हामीले पाँचौँ संस्करणमा जे जति गऱ्यौँ त्योभन्दा अझै स्तरीय।
हाई।
पढ्दाको मेरो अनन्य मित्रले अध्यक्षता गरेको कार्यक्रममा अत्यन्तै यो भव्य कार्यक्रममा उपस्थित हुने सुअवसर प्राप्त भएको हुँदा म आयोजकजीहरूलाई पनि धन्यवाद। जय नेपाल।
धन्यवाद प्रमुख अध्यक्षज्यूलाई।